सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ। नमस्ते। देश तथा विदेशमा बसेर यो कार्यक्रम छंदेलाई भन्दे हेर्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म छन्दे च्यानलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। र आज मैले यो कार्यक्रममा स्पेसल गेस्टको रूपमा एकजना कलाकार मात्र नभएर निर्देशक पनि हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा निम्त्याएको छु। उहाँ हुनुहुन्छ हाम्रा प्रिय व्यक्तित्व, नेपाली चलचित्र उद्योगमा विगत 5 वर्षदेखि निर्देशन क्षेत्रमा लाग्नुभएका र कलाकारितामा धेरै वर्ष बिताइसक्नुभएका एकजना वरिष्ठ व्यक्तित्व रोशन कुमार श्रेष्ठज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रम छंदेलाई भन्दैमा। नमस्कार।
नमस्ते सर।
तपाईँलाई स्वागत छ यो कार्यक्रम छंदेलाई भन्दैमा।
Thank you sir. यो हामीलाई यो छंदेलाई भन्दे भन्ने प्रोग्राममा चाहिँ छन्दे च्यानलबाट हेरिरहनु भएको समस्त दर्शकवृन्द, देश तथा विदेशमा रहेर बस्नुभएको दर्शकवृन्दहरूमा मेरो जेसुकै होस् तथा मेरो तर्फबाट न्यानो अभिवादन।
हजुर, आज हामी रोशन कुमार श्रेष्ठसँग किन पनि छौँ भने यही पुस 20 गतेबाट हाम्रो यो नेपालमा 100वटा हलबाट एकसाथ चल्ने चलचित्र आउँदो शुक्रबारबाट जे सुकै होस्का उहाँ निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी नायक पनि हुनुहुन्छ। रोशनजी, अब एकछिन कुरा गरौँ। यो चलचित्र जे सुकै होस् यही शुक्रबारबाट लाग्दैछ होइन?
हजुर।
यो चलचित्रको बारेमा केही भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
अब दर्शकवृन्द, एक्चुली हामी यो पुस 20 भनेपछि धेरै दिन छैन, दुई तिन दिनपछि यहाँहरूमा आइरहेका छौँ। अब यहाँहरूलाई लाइक पहिला टेलिभिजनको पर्दामा या तपाईँको सडक नाटक हुँदै विभिन्न स्ट्रगल गर्दै यहाँसम्म म चलचित्र निर्देशनसम्म आइरहेको छु, आइपुगेको छु। मेरो दुई तिनवटा फिल्महरू अलमोस्ट रेडी भएर बसेको छ, एक दुईवटा रिलिजको तयारीमा पनि छ, तर फर्स्ट हलमा रिलिज चाहिँ यो जे सुकै होस् भन्ने हुँदैछ। साथसाथमा मलाई डाइरेक्सनमा चाहिँ यसमा उमेश गुरुङज्यूले पनि सहयोग गरिराख्नु भएको छ। हामी दुईजना निर्देशक प्लस अर्का अब व्यक्ति पनि हुनुहुन्छ, एनबी अन्जान भन्ने, उहाँले पनि इन्काउन्टर लगायतको फिल्महरू निर्देशन गरिसक्नु भएको छ। हामी दुई तिनजना निर्देशकै छौँ यो फिल्मभरि। हामी धेरैजना मेकरले बनाएको फिल्म यो, अनि साथमा हामीले अभिनय पनि गरेका छौँ। हामीलाई चाहिँ यो यहाँहरूको माया प्रेम सद्भावको एकदम जरुरी छ। एक्चुअली अब हामीले अरूले भने जस्तै हाम्रो चलचित्र चाहिँ एकदम अरूभन्दा पृथक छ र एकदम यहाँहरूलाई चाहिँ नयाँ किसिमको टेस्ट दिन्छौँ र यहाँलाई एकदम भरपुर मनोरञ्जन दिन्छौँ भनेर भन्नुभन्दा पनि नेपाली चलचित्र हो, सबैको चलचित्र हेरिदिनु पर्ने हुन्छ। सबैको चलचित्र चल्यो भने हामी चलचित्रकर्मी पनि चल्छौँ। अनि हजुरले सबै चलचित्र हेर्नु होला, तर हाम्रो चलचित्रलाई चाहिँ के खालको कस्तो कमी कमजोरी या के छ ठ्याक्क हजुरले थाहा पाउनुहुन्छ। कुन चलचित्र कुन लेभलमा छ, एबिसी यो कुन ग्रेडको चलचित्र हो र कुन लेभलको चलचित्र हो भन्ने कुरा हेरेपछि छर्लङ्ग हुन्छ। त्यही भएर अहिले जुन जो भनौँ न यो हाम्रो बजारमा विभिन्न किसिमको नकारात्मक आक्षेप पनि लागिरहेछ हामीलाई, त्यो चिज चाहिँ चलचित्र जे सुकै होस् हेरिदिनु भएपछि छर्लङ्ग हुन्छ। यो सबै कुरा त यहाँहरूकै हातमा छ।
ठिक छ, अब तपाईँले सबै कुरा त भनिसक्नुभयो होइन। यो जे सुकै होस् यो टाइटल त क्याची छ, राम्रो छ होइन।
हजुर
तपाईँ ट्रेलरको कुरा गर्नुभयो, यसमा दुई अर्थ लाग्ने शब्दहरू भनौँ न, डायलगहरू बढी प्रयोग गरिएको छ अनि यो विषयमा, र कमेन्ट्स पनि तपाईँको पोजिटिभभन्दा नेगेटिभ कमेन्ट्स अलिक बढी आएको हो कि जस्तो हामीलाई लागिरहेको छ ट्रेलर हेर्दा होइन।
हजुर।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले अफ स्क्रिनमा पनि अघि कुराकानी गरेको हिसाबले अब दर्शकवृन्दलाई यो कुरा पनि हामी अवगत गर्न चाहन्छौँ। अब एक्चुली अब करोड प्लस या हाम्रो नेपाली जनता भन्दा पनि अझै प्लस 1 करोड प्लस अडियन्सहरू देखिन्छ कहिलेकाहीँ युट्युबमा। त्यो एउटा भ्रम पनि हो। कस्तो खालको भ्रम भने हजुरको अहिले दुःख लाग्दो कुरा हो, चलचित्र क्षेत्रको दुःख लाग्दो कुरा। अब हाम्रो रियल अडियन्सले हेर्नु भयो हेर्नु भएन थाहा छैन, तर बुस्ट गर्ने, पैसा खर्च गर्ने, अब तपाईँको 2-5 लाख अझै खर्च गरेर चाहिँ बुस्ट गरेर अनि अझै म्याक्सिमम् भ्युवर्स बढाएर एउटा बजारमा चाहिँ एउटा भ्रम पैदा गर्ने खालको अवस्था पनि छ। हामीले यसमा 1 रुपियाँ पनि खर्च गरेनौँ बुस्टमा, त्यही भएर हामीले चाहिँ एक किसिमको अडियन्सको त्यस्तो भ्युवर्स पाएको छैनौँ यसमा युट्युबमा। हामीले ट्रेलर मात्र फालिरहेको अवस्था हो। अब गीत निकट भविष्यमा तुरुन्त फाल्नेवालामा छौँ। अब हामीलाई यो बाउन्ड्री एउटा कस्तो छ भने सर, डिस्ट्रिब्युटर प्लस हामीसँग डिजिटल राइट्सवालाहरूले पनि होइन अहिले यसो गरौँ, यो अहिले तपाईँले गीत नफालिदिनु, अहिले ट्रेलर फालौँ अनि रिलिजको एक दिन अगाडि मात्र गीत फालौँ भन्ने किसिमको हामीलाई एउटा सल्लाह पनि मिलेको। अब हामीले चाहिँ एक किसिमको बाउन्ड्री, अब हामीले उहाँहरूसँग विभिन्न कन्ट्र्याक्टहरू एग्रिमेन्ट गरेको हुनाले हामीलाई चाहिँ अडियन्स मार्फत चाहिँ हामीले चाहिँ अडियन्सलाई चाहिँ त्यो दिन पाएको छैन, गीत दिन पाएको छैनौँ।
हजुर।
नत्र चाहिँ हामीले अरू भनौँ अहिलेका चल्तीका अब राजेशपाल राई, मेलिना राई, मिना निरौला लगायत।
एकदम चर्चित गायकहरूले गाउनुभएको र हामीले एकदम देशको मनोरम दृश्यहरूलाई कैद गरेको धेरै राम्रो राम्रो गीतहरू थियो। अब हामीले अब अहिले विभिन्न बाउन्ड्रीको बावजुद चाहिँ त्यो ल्याउने तयारीमा छौँ। अब सायद यस्तो पनि हो, उहाँहरूको टार्गेट के पनि हो भने अब त्यसो त म निर्देशक भएको नाताले उहाँहरू किन हाबी हुनुभयो भन्ने कुरा पनि छ। त्यो दुःख लाग्दो कुरा र चलचित्र क्षेत्रको म भित्री कुरा यहाँहरू समक्ष अहिले प्रस्फुटन गरिरहेको छु। अब उहाँ हामीलाई एउटा बाउन्ड्री छ, हामी विभिन्न लगानीहरू कलेक्सन गरेर एउटा चलचित्र निर्माण गर्छौँ र हामीले प्रदर्शन गर्नमा त्यत्तिकै सङ्घर्षहरू झेल्नुपर्ने अवस्था हुन्छ। अनि बिचमा डिस्ट्रिब्युटर अनि प्लस यो डिजिटल राइट्सहरूवालाले पनि हामीलाई बाउन्ड्रीमा राखिदिन्छ अनि हामी खुलेर काम गर्ने अवस्था हामीसँग रहँदैन।
छैन, मैले भनेको यो ट्रेलरमा तपाईँको दुई अर्थको कुराले गर्दाखेरि धेरै कमेन्ट्सहरू आएको छ।
हजुर
यो तपाईँ दुर्व्यसनी सम्बन्धी बनाएको चलचित्र हो होइन, यसबाट के आश गर्नुभएको छ?
हजुर हजुर हजुर
यसमा नयाँ वस्तु त तपाईँको प्रायः मान्छेले हेरिरहेको देखिरहेको चिजलाई प्रेजेन्टेसन फरक होला।
सर हो
र अर्को कुरो म सोध्न चाहेको के भने तपाईँ एउटा निर्देशक पनि र कलाकार नायक भएर खेल्नु भएको छ, अनि यो चलचित्रमा धेरै निर्देशकहरू हुनुहुन्छ, गाह्रो अप्ठ्यारो परेन?
हजुर हजुर
तपाईँ धेरै निर्देशकले डाइरेक्सन गर्दाखेरि कहिले एउटा भएन भने एउटा बोल्ने एउटा बोल्ने, एउटै निर्देशक भएको एउटा आफ्नो हुन्थ्यो होला, के छ यसमा?
ए हजुर हजुर। एक्चुअली यस्तो छ, निर्देशक धेरै भन्दा पनि हामीसँग चाहिँ साइडमा चाहिँ अरू निर्देशक पनि हुनुहुन्थ्यो भन्ने कुरा। टिमवर्क एउटा चलचित्र भनेको अब हजुर आफै पनि निर्देशक पनि हुनुहुन्छ, एकदम व्यस्त कलाकार या एकदम लोकप्रिय कलाकार त हुनुहुन्छ नै।
हजुर ठिक छ। मैले चाहिँ अब तपाईँहरूकोमा चाहिँ फेरि अरू पनि निर्देशक भएको कारणले गर्दा के गाह्रो अप्ठ्यारो कुरा सोधेँ।
अनि यस्तो छ, टिमवर्क हो। अब एउटा क्याप्टनसिपमा एकजनाले एक्सन कट भन्ने अवस्थामा अरू चुपचाप बसिरहन्छ, अरूले एक्टिङ गरिरहेको हुन्छ। हामी फेरि सबैजना दुईजना एज अ अफिसियल डिरेक्टर हामी दुईजना छौँ, उमेश गुरुङ र म रोशन कुमार भइहालेँ।
हजुर
अनि अरू डिरेक्टरको चाहिँ हामीलाई साथ पनि छ, स्क्रिप्टमा पनि हुनुहुन्थ्यो। अनि त्यो हिसाबले के छ भने हामी एकजनाले एक्सन कट गर्दा उहाँ एक्टिङ गरिरहेको अवस्था, उहाँले एक्सन कट गरिरहँदा म एक्टिङ गरिरहेको अवस्था भएको हुनाले त्यस्तो हाम्रो समस्या केही पनि भएन।
अवस्था। र अर्को कुरा गरौँ कलाकारको बारेमा है।
हजुर
अब अहिले जहिले पनि फिल्म बनाउने मान्छेहरू हुनुहुन्छ नि, एउटा जो पनि मेकरहरू हुनुहुन्छ, एकदम चलेको लाखौँ रुपियाँ लिने कलाकारहरूलाई खोज्नुहुन्छ। तपाईँहरू चलचित्रमा प्राय नयाँ कलाकारहरू हुनुहुन्छ, काम त सबैले राम्रो गर्नुभएको छ।
सर।
पुरानो कलाकार नलिकन तपाईँ आफै डाइरेक्टर भएको मान्छेको नायक खेल्नुको कारण र नयाँ नयाँ कलाकार हाल्नुको कारण के चाहिँ के होला?
अब यसको केसमा सर यो हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, हामी एउटा टिम फिल्मभरि धेरैजना टिम हुन्छ, तर पनि स्पेसली म्यानेजमेन्ट टिम या क्रिएटिभ टिममा चाहिँ हामी 8-10 जना थियौँ।
हजुर,
8-10 जनाको केसमा अब हामीले सबभन्दा पहिला त धेरैचोटि मैले मिडियामा पनि भनिसकेको कुरा, दयाहाङ राईज्यूलाई हामीले चाहिँ उमेश गुरुङजीको ठाउँमा चाहिँ दयाहाङ राईजीसँग कुरा गरेँ। उहाँसँग 1 इयर चाहिँ अलमोस्ट म प्याक छु, अब तपाईँको सिनेमाको लागि 1 इयर होल्ड गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। अब हामी सबै लाइक स्क्रिप्टहरू सबै रेडी भइसकेको थियो, हामी 2 महिना 3 महिनाभन्दा उहाँलाई वेट गर्ने अवस्था थिएनौँ।
जस कलाकार चाहिँ तपाईँहरूले चलेकै खोज्नु भएको थियो, नभएपछि ल हामी पनि के कम छ र भनेर नायक खेल्नुभयो।
अनि त्यसपछि अब मेरो केसमा यस्तो छ हजुर, अब हाम्रो उमेशजी चाहिँ यसो लागु पदार्थ दुर्व्यसनको कुरा हजुरले गर्नुभयो, लागु पदार्थ दुर्व्यसन अनि लगायत यी कथावस्तुको केसमा चाहिँ उमेश गुरुङज्यूको चाहिँ जीवनमा लगभग घटेको घटना, सत्य घटनामा आधारित पनि। अनि यसलाई न्याय चाहिँ बरु यसो सोचेपछि दयाङजीले यो खालको च्यालेन्जिङ दुर्व्यसनी यो वाला गरिराख्नु भएको अवस्था नभएको स्थितिमा बरु सही सत्य उहाँकै सत्य मतलब यथार्थ कुराहरू पनि जीवनमा भएको हुनाले उहाँ नै बेस्ट होला भनेर उहाँलाई हामीले अफर गऱ्यौँ। सबैजना टिमवर्कमा उहाँ नै फिट होला भनेर अनि लिडिङ क्यारेक्टर हामीले उमेश गुरुङजीलाई दियौँ। अब बाँकी मेरो अर्थमा चाहिँ के छ भने म एउटा बिजनेसम्यान प्लस पोजिटिभ थिङ्किङ अनि प्लस तपाईँको भनौँ न फिल्ममा उनीहरू सब उहाँहरू सबैजना खलनायक, म चाहिँ नायक जस्तो खालको चाहिँ भएको हुनाले अब अलिकति म हेर्दा मान्छे खलनायक जस्तो भए पनि अब मेरो भित्री त्यो चाहिँ अलिकति नायकत्व बढी हो कि भनेर साथीहरूले भन्नुभएको, सजेस्ट गर्नुभयो मलाई। अनि त्यसपछि उहाँले होइन तपाईँ नै खेल्नु भन्नुभयो। अनि बिचमा हाम्रो टिमवर्कबाट नै निर्णय गरियो। आखिर म आफै डिरेक्टर, म आफै एक्टर हुन्छु भनेर यो निर्णय गरिएन सर। एक्चुअली बिचमा के भयो यहाँलाई पनि जानकारी छँदैछ, बिचमा म आफू एक्टर भन्दा पनि अरूलाई चाहिँ इन्डस्ट्रीमा एक्टर एक्ट्रेस बनाउनुतिर लाग्यो, आफू चाहिँ पर्दा पछाडि बस्दै आइरहेको हो। यसमा चाहिँ एउटा एक किसिमको बाध्यतात्मक बावजुद पनि अभिनेता भयो,
ठिक छ, खुबी पनि छ, बाध्यतामा भन्दा पनि खुबी पनि छ, खेलाउ गरौँ भन्ने कुरा राम्रो कुरो हो, सही ठाउँमा परे जस्तो लाग्छ, राम्रो होस् होइन, जेसुकै होस् तर राम्रो होस् होइन, जेसुकै होस् चलचित्र तर राम्रो होस्।
त्यसरी गरेँ। हजुर sir, thank you sir.
अनि एउटा कुरा नि, अहिले पब्लिसिटीको कुरा गर्नुपर्दा तपाईँको चलचित्रको जो सब अलिकति पब्लिसिटीमा ट्रेलरहरू हेर्ने काम त संसारबाट भइरहेछ।
Sir
अब अलिकति यो मिडियामा चाहिँ अलिक कम्ती भएको कि जस्तो लागिरहेछ मलाई पनि, र अरू निर्देशकहरू कलाकारहरू नभइकन तपाईँ मात्रै अलिकति दौडधुप बढिदिएको छु, कारण के हो? कलाकार साथ नदिएर हो कि नायक नायिकाहरू अन्य कता कता हुनुहुन्छ, खास के हो?
सर दुःख लाग्दो कुरो के छ भने हजुरको हाम्रो यसमा नायिकामा डेब्यू गरिराख्नु भएको थियो हाम्रो चन्दा दाहालजीले।
ए हजुर,
चन्दाजी आजकल हाम्रो सम्पर्कमा 2-3 महिनादेखि हुनुहुन्न।
कारण
उहाँ देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ वा उहाँ कता के कस्तो कुन स्थितिमा हुनुहुन्छ, दुःख लाग्दो कुरो हाम्रो कुनै सम्पर्कमा हुनुहुन्न उहाँ।
हुन्छ हुनुहुन्न।
एउटा हाम्रो टिमकै दुःखद घटना पनि हुनसक्छ, उहाँ कहाँ हुनुहुन्छ हामीलाई एउटा क्वेसन मार्क जस्तो लागिरहेछ, दुःखको कुरा। बाँकी सोनी गुरुङ जो अब अलिकति उहाँ चाहिँ वरिष्ठ डान्सर हुनुहुन्थ्यो, सोनी गुरुङ दिदी पनि अहिले इन्डियाको विभिन्न प्रोग्राममा बिजी हुनुहुन्छ। बाँकी हाम्रा अर्को साथी उमेश गुरुङ लगायत हाम्रो नवराज जङ थापा दाई, प्रड्युसर दाई, उहाँहरू चाहिँ विभिन्न अब यो सेन्सर विभिन्न कुराहरूमा व्यस्त हुनुहुन्छ। त्यही भएर बिचको समयमा चाहिँ उहाँहरूले मिडिया कभरेज गरिरहनु भएको थियो। म चाहिँ मोफसलमा बसेर चितवन, नवलपरासी लगायतको ठाउँहरूमा मैले मार्केटिङ या भनौँ प्रमोसन गरिरहेको थिएँ भने अहिले उहाँहरू चाहिँ अफिसियल बिजी हुनुहुन्छ, म चाहिँ यसरी अब यहाँहरूको मार्फत आइरहेको छु।
ठिक छ दर्शक महानुभावहरू, तपाईँहरूले यो इन्टरभ्यू हेरिराख्नु भएको छ। कतिपय कलाकारको बाध्यता हुन्छ, कतिपय कलाकारले आफ्नो पब्लिसिटीमा हिँड्नुपर्छ, हामी चल्नुपर्छ, नयाँमा हामी चलेर राम्रो गर्नुपर्छ भन्ने सोच्नुहुन्न पनि, कतिजना त्यस्तो पनि हुनुहुन्छ। जे होस् रोशनजीले राम्रो काम गर्नुभएको छ, उहाँ नायक पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, मिडियामा राम्रो गरौँ भनेर लाग्नुभएको मान्छे पनि हो। यो इन्डस्ट्रीलाई सकारात्मक सोच राख्ने व्यक्तित्वमा उहाँ पनि पर्नुहुन्छ। हामी चलचित्र जे सुकै होस्को लागि एकदमै सफलताको कामना गरौँ। हरेक चलचित्र चल्नुपर्छ, चाहे सानो बजेटको होस् चाहे ठुलो बजेटको होस्, हरेक मान्छेले काम गर्नुपर्छ र तपाईँहरूले पनि नेपाली चलचित्रलाई माया गर्नुपर्छ, किनभने हामीले पनि दुःख सुख धेरै थोरै बजेटमा पनि हामीले राम्रो काम गरेका हुन्छौँ र हामीले हलिउडको बलिउडको चलचित्र र नेपाली चलचित्रलाई तुलना गर्ने काम पनि नगरौँ, किनभने कतिपय बाध्यताहरू पनि हुन्छ। तर टेक्निकली अहिले हाई भएको अवस्था छ। मैले तपाईँलाई अर्को सोध्न लागेको कारण चाहिँ के हो भने यो जे सुकै होस् चलचित्र चाहिँ अन्य चलचित्र पनि जुत्दैछ होइन, तपाईँको 100 हलमा लाग्दैछ, के अपेक्षा गर्नुभएको छ पब्लिसिटी हिसाबले?
हजुर हजुर, अब सर प्रश्नको लागि thank you. अब सर यसमा दुई तिनवटा हामीहरू लगायत अब हेर्नु है त, अब इन्डस्ट्रीको दुःख लाग्दो कुरा, खुसी लाग्दो कुरा सँगसँगै हामी सँगै आइरहेको छौँ, हामी उहाँहरूसँगै आइरहेको छौँ, यो खुसी लाग्दो कुरा नै हो। तर दुःख लाग्दो कुरा यो अर्थमा कि हामी फिल्म इन्डस्ट्री भन्छौँ, तर इन्डस्ट्री चाहिँ कस्तो खालको लागि इन्डस्ट्री हामी भन्छौँ भने जहाँ चाहिँ 90% चाहिँ उत्पादनहरू चाहिँ सक्सेस भएको हुन्छ, 10% मात्र बजारमा मार्केट लिन नसकिरहेको अवस्थालाई चाहिँ इन्डस्ट्री भनिन्छ। खासमा हाम्रो ठ्याक्क अपोजिट छ। अब हाम्रो चाहिँ फिल्म इन्डस्ट्री त भन्छौँ, तर हामी 90% चाहिँ घाटामा हुन्छौँ, 10% मात्र फाइदामा या औसत व्यापारमा लागिरहेको हामी रिस्क लाइनमा छौँ या रिस्क हाम्रो व्यापारै रिस्क व्यापार छ। त्यो अर्थमा चाहिँ अब हामीले र पनि एभ्री फ्राइडे चाहिँ दुई तिनवटा फिल्महरू रिलिज भएको अवस्था पनि छ।
जुत्छ।
अब यहाँहरूलाई मैले पहिला पनि भनिसकेँ, हामीसँगै अर्को दुईवटा चलचित्र पनि रिलिज हुँदैछ, उहाँहरूलाई पनि उहाँहरूको चलचित्र पनि यहाँहरूले हेरिदिनुपर्छ र हाम्रो पनि चलचित्र हेरिदिनुपर्छ। तर कुन चाहिँ चलचित्र सही, कुन चाहिँ चलचित्र चाहिँ औसत र कुन चाहिँ चलचित्र चाहिँ बेठिक भन्ने चाहिँ यहाँहरूले हेरेर मात्र मूल्याङ्कन गरिदिनु होला। किनकि सबैजनाले चाहिँ कमसेकम हामीले पनि यो समाजसेवा गर्ने हो, चलचित्र निर्माण गरेर हामीले आफू नायक बन्नको लागि र आफ्नो आत्मसम्मानको लागि मात्र चलचित्र निर्माण गर्ने होइन हो र लागि पनि हो, लागि पनि
त्यो मनोरञ्जनको लागि पनि हो, देशको लागि पनि हो, समाजको लागि पनि हो, संस्कारको लागि पनि हो, हरेक कुरा चलचित्रले बोलेको हुन्छ। अब अर्को कुरा गरौँ, यो जे सुकै होस् भन्दा अलिकति पर जान्छु म। तपाईँको यो डेब्यू चलचित्र हो अहिले जे सुकै होस् चाहिँ चल्नेवाला होइन, यही शुक्रबारबाट चल्ने। अनि तपाईँले अन्य चलचित्र निर्देशन गर्नुभएको छ, त्यो चलचित्रबारे यसो अलिकति दर्शकहरूलाई जानकारी होस् न।
thank you sir. अब एक्चुअली मैले यो निर्देशनमा, सहायक निर्देशनमा त 10-12 वर्ष अगाडिदेखि नै म संलग्न थिएँ। त्योभन्दा अगाडि चाहिँ म अभिनयहरूमा, अब अभिनयको आफ्नै सङ्घर्ष छ। अब सहकलाकार, कलाकार बाहेकको सहकलाकार, क्राउड, भिडभाड, बिहेको जन्तीमा दौडिने, त्यो भिलेनको पनि अर्को हावामा दौडिने ओर्ने भिडभाड भने मतलब एकदम घोषित कलाकार होइन कि अघोषित कलाकार के पासिङ सासिङबाट मैले स्ट्रगल सुरु गरेको हुनाले अब मैले मेरो यहाँसम्मको यात्रा त मेरो म आफ्नो लागि त सफल हुँ, तर अडियन्सको लागि म अझै सफल हुन सकेको छैन। म सङ्घर्षरत नै छु। अब 20औँ वर्ष लगभग लगभग भइसकेको अवस्थामा पनि अझै अब अझ 50औँ वर्ष चाहिँ यहाँहरूको सेवामा नै तल्लीन हुने आशासहित आइरहेको छौँ। बाँकी हजुरले भन्नुभएको सरी क्वेसन चाहिँ
निर्देशक बन्नुभएको छ तपाईँ होइन, यो चाहिँ चल्दैछ।
हजुर,
तपाईँले निर्देशन गरेका चलचित्रहरू, अन्य चलचित्रहरू छ नि, त्यो चलचित्रबारे केही भन्दैन न, जस्तो भाग्य के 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 छ नि
ए हजुर thank you भाइ। ए हजुर, यो 5 वर्षदेखि चाहिँ म आफै सोलो डाइरेक्सनमा छु। अब म्युजिक भिडियो, डकुमेन्ट्री, एडहरू विभिन्न गरिरहेको छु।
चलचित्रहरू चाहिँ के के आउँदैछ तपाईँको अब?
अब चलचित्रहरू अब एकदम रेडी भएर रिलिजको तयारीमा भएको चलचित्र भाग्य हो, गीती चलचित्र भाग्य, जुन चाहिँ नेपालकै हजुरको ऐतिहासिक गीती चलचित्र हो। पहिलो चाहिँ हाम्रो गौँथली हुनुहुन्थ्यो, जुन अब हाम्रो
डाक्टर भोला रिजालद्वारा।
डाक्टर भोला रिजालको निर्माणमा, अनि हाम्रो निर्देशक चाहिँ बसन्त श्रेष्ठ दाई हुनुहुन्थ्यो।
बस हजुर,
उहाँलाई नै हामीले पछ्याउने क्रममा अब यो दोस्रो गीती चलचित्र तयार पारेको छौँ, जसलाई चाहिँ अब सुरेन्द्र महर्जन अमरको एउटा यो अमर कृति गीती नाटक भाग्यबाट चाहिँ हामीले यसलाई ठ्याक्क वा जस्ताको तस्तै उतार्ने क्रममा विभिन्न त्यसलाई चाहिँ पटकथाहरू राखेर, तर गीतमै गीती नै गीतमा फिल्मभरि गीतै गीत राखेर, तर पटकथामा चाहिँ म्युजिकको ब्याकग्राउन्ड म्युजिक राखेर एकदम एउटा रोचक मौलिक ऐतिहासिक चलचित्र बनाएका छौँ हामीले, जुन चाहिँ अहिलेको नेपालको अहिलेभन्दा नेपालको 150-200 वर्ष अगाडिको कथा, एउटा मौलिक गरिबी पीडा व्यवस्था, अनि गाउँबाट सहरसम्मको कथा, अनि विभिन्न लाइक अब भनिरहनु पर्दाखेरि हाम्रो लक्ष्मीप्रसाद देवकोटा महाकविज्यूको एकदम चर्चित मुना मदनको जस्तो प्रेम, अमर प्रेममा प्रेम चाहिँ भाग्यमा रहेको छ सर।
त्यो भाग्यमा छ। अब अर्को चलचित्र
यो अब अर्को चलचित्र हाम्रो नकाब भन्ने चलचित्र लगभग लगभग केही सुटिङ भएको र केही चाहिँ सुटिङ गर्न बाँकी, त्यो नकाब जस्तो चलचित्र।
बाँकी छ।
अर्को अनि अर्को दुईवटा, एउटा क्यान्सरको रियल कथामा आधारित चलचित्र जो कि क्यान्सर पीडितको क्यान्सर लाग्नुभन्दा अगाडिको र क्यान्सर लागिसकेपछिको विभिन्न प्रब्लमहरूको रियल बेसको स्टोरी यो। अनि त्यसपछि अर्को एउटा प्रोजेक्ट पनि लगभग रेडी छ सर।
हजुर,
अनि रिलिजको तयारीमा चाहिँ एकदम अन्तर्राष्ट्रिय बजारलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ अब गीती चलचित्र भाग्य एकदम छिटै बजारमा आउँदैछ।
ठिक छ। अब तपाईँले सबै कुरा भनिहाल्नुभयो होइन चलचित्रको बारेमा। अब तपाईँको 100वटा हलमा लाग्दैछ होइन, यो जे सुकै होस् भन्ने, अब नायक नायिका निर्माता सबैको बारेमा तपाईँले भनिहाल्नुभयो होइन। यो जे सुकै होस् छायाङ्कन चाहिँ कुन कुन ठाउँमा भएको? काठमाडौँभित्र, ललितपुरभित्र अथवा भक्तपुर अथवा आउट अफ भ्याली पनि छ कि कसो, हल्का जानकारी
अब हामीले आउट अफ भ्याली पनि धेरै ठाउँमा गऱ्यौँ, गर्नु चाहिँ जस्तै पोखराको आसपासको ठाउँ, त्रिशुलीको आसपासको ठाउँ, गीत विभिन्न मनोरम दृश्यहरू चाहिँ हामीले गीतहरूमा कैद गऱ्यौँ। बाँकी गाउँहरू काठमाडौँ तर नजिकै रहेको गाउँहरू, किनकि हाम्रो गाउँदेखि सहरसम्मको कथा छ जेसुकै होसमा।
कथा छ। हजुर,
एउटा गाउँबाट एउटा युवा निस्किन्छ सहरमा ठुल्ठुलो सपना बोकेर, बुवा आमाको चाहिँ सपनालाई साकार गर्छु भनेर आउँछ र आइसकेपछिको यहाँ विभिन्न
उतार चढाव
सङ्गतले गर्दाखेरि लागु पदार्थ दुर्व्यसनमा लागेको, विभिन्न त्यहाँ प्रेम, धोका, बिछोड मिक्सअप छ सर कथा।
हजुर छ, तर सबै कुरा हेर्नलाई चाहिँ तपाईँहरू हलमै पुग्नु होला।
हल्ला पुग्नु चाहिँ हजुर सर, हजुर
अहिले कहानी भनिदिनु ए भन्ने फेरि होइन होला। ठिक छ, अन्तमा जति पनि यो इन्टरभ्यू हेर्नुभएको छ देश तथा विदेशबाट आदरणीय हाम्रा सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you sir. अब यहाँले हामीलाई नयाँ देखिनु होला, मैले यहाँलाई भनिहालेँ लगभग 2 दशकदेखि म यो क्षेत्रमै छु। कहिले नाटक मार्फत सडक नाटक, कहिले थिएटरको नाटक, अनि कहिले तपाईँको म्युजिक भिडियो एड हुँदै यो चलचित्रसम्मको यात्रामा चाहिँ यहाँले साथ ज्ञात अज्ञात रूपमा जतिले दिइराख्नु भएको छ, अब डाइरेक्ट इन्डाइरेक्ट पनि दिइरहनु भएको छ। उहाँ यहाँहरूप्रति म सधैँ आभारी छु। बाँकी हजुरको यसमा हामी नयाँ जस्तो देखिनु भए पनि सबै थिएटरका एकदम निखारेका कलाकारहरू नै हुनुहुन्छ।
हजुर,
अब चर्चित हाम्रो सुनिल कटवाल दाई, किलो ट्याङ्गो माइकको एकदम जहाँ पनि उहाँ प्राय प्रहरी अफिसरको भूमिका हुनुहुन्छ, यहाँ पनि यो चलचित्रमा पनि यही भूमिकामा हुनुहुन्छ उहाँ। अनि बाँकी हाम्रो रामचन्द्र अधिकारी गुरु, अनि हाम्रो धेरैजना जस्तै अब थिएटरको भन्नुहुन्छ भने यो कृष्ण भट्टराई, जो कि उहाँ अब फुल्ली एउटा नेटवर्क भन्ने फिल्मको सोलो हिरो हो, तर यसमा चाहिँ उहाँ को एक्टरमा हुनुहुन्छ।
हजुर,
ईश्वर फयाल भन्ने हुनुहुन्छ।
हजुर,
अब मैले भनिहालेँ चन्दा दाहालको डेब्यू फिल्म, सोनी दिदी पनि प्रमुख नायिकाकै भूमिका हुनुहुन्छ।
हजुर,
उमेश गुरुङज्यू त झन् मेन रोल लिडिङ रोलमा हुनुहुन्छ।
हजुर।
नवराज थापा दाई हुनुहुन्छ, उहाँ
जस अब नाटक लगायत अनि तपाईँ भने जस्तो थिएटरदेखि लिएर हरेक प्रकारका कलाकारहरूको यसमा जमघट छ।
हुनुहुन्छ। जमघट छ। हेर्दाखेरि यसो प्रोमोहरू हेर्दाखेरि नयाँ नै नयाँको बाहुल्यता छ कि जस्तो लाग्छ, तर वास्तवमा एकदम वृद्धदेखि बच्चासम्म नै हेर्न, बालकसम्म नै मन पराउने खालको मिक्स मसला, कमेडी पनि त्यत्तिकै छ यो चलचित्रमा।
हजुर,
अब सिचुएसनल कमेडी छ, त्यो स्याड त्यत्तिकै छ, दुःख रोदन मिक्स।
छ, सबै कुरा मिक्स छ।
हेर्दाखेरि नकारात्मक चिज हाबी भएको जस्तो देखिन्छ प्रोमोमा, ट्रेलरमा, तर वास्तविकता यो हो कि नकारात्मक चिज चाहिँ सधैँ पतन हुनुपर्छ र सकारात्मक चिजको चाहिँ सधैँ विजय नै हुन्छ।
पर्छ,
र यो चिज चाहिँ क्वेसन मार्कको एउटा मैले जति पनि भन्ने गरेको छु, माफ गर्नु होला हजुरको टाइम खाइदिएँ। यस्तो छ स्थिति हजुरको, एउटा परिवार भनेकै पहिलो पाठशाला हो। परिवारमा हामी धनी हुन्छौँ, गरिब हुन्छौँ, आफ्नो आर्थिक स्थिति हुन्छ, तर आफ्नो किशोर अवस्थाबाट युवा अवस्थामा प्रवेश गर्ने बेलामा चाहिँ व्यक्तिले, बच्चाले या कुनै पनि मान्छेले कस्तो किसिमको साइकोलोजिकली उनीहरूलाई असर परिरहेको हुन्छ। बुवा आमाहरू चाहिँ जहिले सङ्घर्ष, पैसाको पछि पछि दौडिरहनु भएको अवस्था, काम भनेर एकदम बच्चालाई टाइम नदिरहेको अवस्थामा बच्चाहरू बिस्तारै बिस्तारै सङ्गतिले गर्दाखेरि दुर्व्यसनतिर लागिरहेको हुन्छ।
लागिरहन्छ,
यो कुरा बेलैमा विचार गर्न सकियो भने हामीले समाज, देश, त्यसपछि व्यक्ति मात्र होइन, स्वयं एउटा राष्ट्रकै सम्पूर्ण पक्षहरूलाई चाहिँ हामीले मजबुत गरेर अगाडि बढ्न सक्छौँ र एउटा ध्यान आकर्षण गर्न सक्छौँ। हामी आफू कोही पनि व्यक्ति खराब हुनुमा चाहिँ ऊ आफै सुरुमा खराब हुँदैन, उसलाई विभिन्न माहौलले खराब बनाउँछ।
हुन्छ।
त्यो चिज चाहिँ परिवारले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। परिवारले नै सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै सबै परिवारले नै बिस्तारै बिस्तारै सबै कुराहरू ध्यान दिन सक्यो भने परिवार नै सफल हुन्छ।
हस्, धन्यवाद छ। आजको यो इन्टरभ्यूमा आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद। र मलाई अब छायाङ्कनमा सहयोग गर्नुहुने हर्कमान वाइबा रिदम लगायत हाम्रो यो ठाउँ उपलब्ध गराउने अनि विशेष सहयोग गर्ने हाम्रा साथी अमृत सागरजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र छंदेलाई भन्दे कार्यक्रममा आज जे सुकै होस्का कलाकार अनि निर्देशक रोशन कुमार श्रेष्ठ सरसँग राम्रो कुराकानी पनि भयो। तपाईँहरू सबैले हेर्नुहोला चलचित्र जे सुकै होस्, टाइटल जे सुकै होस् तर फिल्म राम्रो होस्। धन्यवाद,
अडियन्सको जहिले पनि जय जय होस्। Thank you, thank you.
धन्यवाद। हस्।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे।
हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।